चिफ सेक्रेटरीलाई पनि उहाँहरूले यसरी नै छुट दिएको कारणले गर्दा आज आइपिएस आइएफएसहरू बाहिरबाट आएर सिक्किममा दिन दहाडै तपाईँको है खुल्लम खुल्ला लुटिरहेको छ सिक्किमलाई। अनि म सुन्दैछु यो महिना लास्ट हो, चिफ सेक्रेटरीको रिटायरको समय आयो अब। तर आफ्टर रिटायरमेन्ट एक्सटेन्सन चाहिँ तपाईँको सरकारले दिने काम छैन। जसमाथि एलिगेसन छ करप्सनको, एक्सटेन्सन दिने काम छैन। र अनि अर्को कुरो, रिटायर भएर पनि जबसम्म उहाँ त्यो एलिगेसनबाट मुक्त हुँदैन, उहाँले आफूलाई के अरे मतलब यो जाँच रिपोर्ट अनुसार उहाँ चाहिँ तपाईँको एकदम बाइज्जत बरी हुँदैन, उहाँलाई सिक्किमबाट सिक्किमको जनताले सिक्किम काटेर चाहिँ जानु दिनु हुँदैन भनेर म आह्वान गर्न चाहन्छु। सिक्किमको चिफ सेक्रेटरी मुख्य सचिवको बारेमा म यहाँहरूलाई छोटकरीमा हाम्रो अडानहरू म राख्न चाहन्छु। सिक्किममा सिक्किम नागरिक समाज नामक एक सामाजिक संस्थाले वर्तमान सिक्किमको मुख्य सचिवद्वारा जुन प्रकारले कोभिड फन्डमा करप्सन गरेको कुरालाई यहाँहरूले प्रकाशमा ल्याउनु भयो, प्रकाशमा मतलब उहाँले सम्बोधन गर्नुभयो पत्रकारको अघि, एलिगेसनको कुरा हो। तर उहाँहरूले जुन प्रकारले प्रमाण प्रस्तुत गरे त्यो प्रमाण हेर्दाखेरि चाहिँ एलिगेसन चाहिँ यो एलिगेसन मात्र होइन। चिफ सेक्रेटरीले जुन प्रकारले त्यसको सफाई दिँदै क्लेरिफाई गर्दै उहाँले एउटा पत्रकारलाई सम्बोधन गर्नुभएको थियो कि यो जुन चाहिँ चेकद्वारा मेरो एकाउन्टमा पैसा डिपोजिट भएको छ, यो चाहिँ मैले आफ्नो ल्यान्डेड प्रपर्टी मैले सेल गरेको हुँ र त्यसको पैसा चाहिँ मलाई यसरी निरन्तर 9,50,000 होला सायद है को हिसाबमा यसरी आएको हो भनेर उहाँले भन्नुभयो। र साथसाथमा उहाँले जुन जमिन किनबेच गर्दाखेरि जुन सरकारी नियमअनुसार जुन स्ट्याम्प पेपरहरू त्यहाँनिर लाग्छ, त्यो स्ट्याम्प पेपरको जिक्र गर्नुभयो। अनि त्यसमा पनि नागरिक समाजले यो पनि एकदम सफेद झुटो हो भनेर प्रमाण गर्नुभयो। र यसरी करप्सनलाई आफूले गरेको तपाईँको कोभिड फन्डमाथि जुन प्रकारको यस्तो करप्सन भयो, अनैतिक तरिकाले उहाँहरूले काम गर्नुभयो, यसलाई ढाकछोप गर्नको लागि जुन प्रकारले उहाँले आफ्नो प्रस्तुति दिइरहनु भएको थियो, सारा सिक्किमको सत्तामा रहेको सरकार चलाउने सबै मुख्यमन्त्री, मन्त्री, विधायकगणदेखि लगेर सबै सबै पार्टीका विभिन्न अहदाका कार्यकर्ताहरू लगायत सम्पूर्ण जनताहरू अनि विभिन्न पोलिटिकल पार्टी सङ्घ संस्थाका सबै महानुभावहरूले बुझ्न सक्ने कुरा के थियो भने चाहिँ चिफ सेक्रेटरीले आफूले गरेको गलत, आफूले गरेको भ्रष्टाचार चाहिँ राम्रोसँगले ढाकछोप गर्ने चेष्टा गरिरहेको थियो। अनि हामी पनि त्यसै बसिरहेका थिएनौँ, हामी पनि त्यो सबै कुराहरू हेरिरहेका थियौँ, हामीले पनि सोधखोज गरिरहेका थियौँ र हामीले नागरिक समाजसँग सम्पर्क साध्यौँ कि तपाईँहरूकोमा अरू पनि त्यस्तो के प्रमाणहरू छ, एभिडेन्सहरू छ। किनभने रिपब्लिकन पार्टी चाहिँ एभिडेन्स र प्रमाणको आधारमा, क्यालकुलेसनको आधारमा, स्टडीको आधारमा, रिसर्चको आधारमा नै बोल्छ। यदि रिसर्च स्टडी कतै पनि गलत छ भने चाहिँ भनिदिनु पर्यो। र त्यसले गर्दाखेरि नागरिक समाजले बेला बखत विभिन्न जुन इस्युलाई उठाउँछ, यी मुद्दा, यी इस्युहरू चाहिँ लामो सस्टेन नगर्ने हुनाले गर्दाखेरि अनि टुङ्गोमा पनि पुगिरहेको अवस्था नभएको कारणले गर्दा यो कुरालाई पनि रिपब्लिकन पार्टीले सुरु सुरुमै यसमाथि कुनै प्रतिक्रिया गरिरहेको थिएन। तर आज आएर हामीलाई कहाँनिर चाहिँ मनमा लाग्यो भने जब सिक्किम सरकारले कुरा सुन्यो, र सिक्किम सरकार, मुख्यमन्त्री महोदयले स्वयंले हामीले यो मुद्दालाई हामीले सिक्किम भिजिलेन्सलाई दिएको छौँ अनि भिजिलेन्सले आफ्नो काम गर्दैछ, छानबिन गर्दैछ भनेर भन्नुभयो। हामीले इन्तजार गऱ्यौँ, प्रतीक्षा गरिरहेका छौँ, तर अहिलेसम्म कुनै प्रकारको त्यस्तो परिणामहरू जनतामा आएको छैन। अनि त्यस बिचमा नागरिक समाजलाई जुन लिगल नोटिस आयो, डिफामेसन केसको निम्ति लिगल नोटिस आयो, यति बेला चाहिँ हामीलाई मनमा साह्रै नै दुःख लागेर आयो र हामीले बोल्नुपर्छ भन्ने हामीले चाहिँ सोच्यौँ र आज हामी बोल्दैछौँ। र यसरी आइएएस, आइपिएस अफिसरहरू जो सिक्किम राज्य बाहिरदेखि आउनुहुन्छ र सिक्किम राज्यमा आफ्नो सर्भिस दिनुहुन्छ, सेवा दिनुहुन्छ, उहाँहरूमाथि सिक्किमेहरूको एकदमै शङ्का छ। मैले धेरै अगाडि पनि पत्रकार सम्मेलनमा मैले कुरा गरेको थिएँ कि डिजिपी जो रिटायर हुनुभयो, उहाँहरू पनि कतिवटा तस्करीमा संलग्न हुनुहुन्छ भनेर। कुनै एकजना एडभोकेटको आफ्नो फेसबुकमा अपलोड गरेको जुन एउटा एभिडेन्स थियो, काँचो सुनको तस्करीहरू, ड्रग्सको तस्करीहरूमा संलग्न छ भनेर। र त्यस्तै प्रकारले अहिले आएर चाहिँ चिफ सेक्रेटरी खुद यस्तो करप्सनमा चाहिँ करप्सनको एलिगेसन लागिरहेको छ उहाँलाई। र यसरी जसको प्रमाण भेटियो उहाँहरू मात्रै यसरी एक्सपोज हुँदैछ, तर प्रमाण अझै पनि भेटेर अथवा यस्तो प्रकारले खोज गरेर यसरी जनतामा ल्याउनु पर्ने अझै कति आइपिएस, आइएफएस अफिसरहरू हुनसक्छ सिक्किममा। र सिक्किममा आएर यसरी धलिमली गरिरहेको अवस्था छ। सिक्किमे जनताहरू आज केही मतलब आफ्नो आवाज निकाल्नु सकिरहेको अवस्था छैन। यसको कारण के हुन्छ भने Chief Secretary, head of the department, IAS, IPS अफिसरहरू जो हुनुहुन्छ, अनि उहाँहरूले यसै आफ्नो मर्जी अनुसार चाहिँ यसरी करप्सन गर्न गाह्रो पर्छ। जबसम्म सरकारको केही सिग्नल पाउँदैन, सरकारले उहाँहरूलाई कुनै छुट दिँदैन, तबसम्म चाहिँ उहाँहरूले यसरी करप्सन गर्न चाहिँ गाह्रो पर्छ। त्यसले गर्दाखेरि हरेक फन्डको मालिक भनेको, हरेक सरकारी कोषको मालिक भनेको चाहिँ कन्सर्न मिनिस्टर हुन्छ अनि फाइनेन्स मिनिस्टर हुन्छ, मतलब अथवा चिफ मिनिस्टर हुन्छ। त्यसले गर्दा उहाँहरूको नजरमा त्यो सबै हुन्छ। जब उहाँहरूले छुट दिनुहुन्छ, तब मात्रै चिफ सेक्रेटरी, सेक्रेटरीहरूले चाहिँ त्यसरी आज तपाईँको करप्सन गर्न सक्छ। त्यसले गर्दाखेरि यसमा काहीँ न काहीँ सरकारसँग पनि यसको सम्बन्ध कतै यसको लिङ्क छ कि भन्ने एउटा सिक्किमे जनतामा अब शङ्का भइसकेको छ। त्यसले गर्दा जब सरकारले कुनै स्टेप चाल्दैन, सरकारले नै कुनै कडा कारवाही गर्दैन भने जनताहरू, सानो स्टेट हो, कम्ती जनसङ्ख्या भएको, डराउँछन्। त्यसले गर्दाखेरि जनताहरू पनि चुपचाप त्यस्तो पीडाहरू, त्यस्तो दबावहरू, त्यस्तो करप्सनहरू सहेर बस्नुपर्ने हुन्छ। म आज सरकारलाई यसको निम्ति यहाँबाट आह्वान गर्न चाहन्छु, यसरी तपाईँहरूले छुट दिनुभयो भने अब सरकारले कसरी छुट दिँदैछ म अहिले प्रमाण गर्छु। फेरि म बिना प्रमाण चाहिँ म बोल्दिनँ। सरकारको मुख्यमन्त्री महोदयको राजनीतिक सचिवले यो प्रमाण गर्नुभएको छ कि हामी करप्सनलाई चाहिँ छुट दिन्छौँ मानवताको नातामा भनेर। अहिले त्यो पनि म हजुरहरूको प्रस्तुत गर्न चाहन्छु। हाम्रो वार्ता टेलिभिजन मार्फत एउटा वर्तमान मुख्यमन्त्रीको राजनीतिक सचिव र अनि अन्तर्राष्ट्रिय पत्रकार बिचको एउटा अन्तर, अनि उहाँले तपाईँहरूले सत्तामा आएर गर्नु नसकेको, जनतालाई जुन वचन दिएपछि त्यो गर्नु नसकेको कुरा चाहिँ के होला भनेर सोद्धाखेरि उहाँले भन्नुहुँदै थियो, हामीले जनतालाई वचन पनि दिएको, हामीले प्रमिस पनि गरेको कि 25 वर्षसम्म शासनमा रहेर जनताको पैसा हिनामिना गर्ने, करप्सन गर्ने करप्टेड पोलिटिकल लिडरलाई हामी सिबिआई लगाएर जाँच गर्छौँ अनि उहाँहरूले त्यो करप्सन गरेको आधारमा उहाँहरूलाई जेल पठाउँछौँ भनेर भनेको। तर हामीले त्यो गर्न सकेनौँ। किन गरेनौँ भन्दाखेरि चाहिँ मानवताको नातामा चाहिँ हामीले त्यो गरेनौँ। अनि उहाँहरूको मान्छेहरू पनि आफन्तहरू होइन, अब यस्तै रिलेटिभ्सहरू, साथीभाइहरू चाहिँ हाम्रो पार्टीमा छ, त्यसले गर्दाखेरि चाहिँ गर्न सकेनौँ भनेर यसरी लाजमर्दो बयान उहाँले त्यहाँनिर पेश गरिरहनु भएको थियो।
र यसरी चाहिँ जनताको खुन पसिना मेहनतलाई यसरी तपाईँको भ्रष्टाचार गर्ने, अनियमित ढङ्गमा यसलाई तपाईँको आफ्नो सम्पत्तिको रूपमा बनाउने यस्तो अनैतिक चरित्र भएको पोलिटिकल लिडरलाई चाहिँ हामी छुट दिँदैछौँ भनेर चाहिँ खुल्लम खुल्ला उहाँले घोषणा गरिरहेको थियो। यसले गर्दा शङ्का हुन्छ, चिफ सेक्रेटरीलाई पनि उहाँहरूले यसरी नै छुट दिएको कारणले गर्दा आज आइपिएस आइएफएसहरू बाहिरबाट आएर सिक्किममा दिन दहाडै तपाईँको है खुल्लम खुल्ला लुटिरहेको छ सिक्किमलाई। त्यसले गर्दा अति शीघ्र तपाईँहरूले 25 वर्षलाई छुट दिनुभयो, तर आइएएस आइपिएस अफिसरहरू जो बाहिरबाट आएर यहाँ करप्सन गर्दैछ, उहाँहरूलाई छुट दिएको चाहिँ सिक्किमीले सहनु हुँदैन। अनि रिपब्लिकन पार्टीलाई कुनै दिन सिक्किमको जनगणले आत्मसात गरेर, यसलाई स्वीकार गरेर जुन दिन जनमत दिएर सत्तामा पुर्याउँछ, हामी सबभन्दा पहिला चाहिँ ब्युरोक्रेसीलाई होइन, डिपार्टमेन्टको हेड जो जो हुनुहुन्छ उहाँहरूलाई होइन, मैले अघि भनिहालेँ, उहाँले त ती मन्त्री, ती मुख्यमन्त्रीकै इसारामा त्यो काम गर्नुपर्ने हुन्छ, अनैतिक काम गर्नुपर्ने हुन्छ। म उहाँहरूलाई दोषी ठहराउँदिनँ, तर ती मन्त्री एमएलएहरू जो तपाईँको करप्सनमा लिप्त थिए विगत सरकारमा पनि अनि अहिलेको सरकारमा पनि, रिपब्लिकन पार्टीलाई सिक्किमको जनताले कुनै दिन सत्तामा पुर्याउँछ, हामीलाई 100% विश्वास छ। हामी काम गरिरहेका छौँ र त्यसले गर्दाखेरि त्यति बेला चाहिँ हामी वर्तमान सत्तामा रहेको करप्सनलाई खुल्ला छुट दिने र आफू पनि खुल्ला करप्सन गर्ने बाटो बनाएको यी सबै के अरे पोलिटिकल लिडरलाई चाहिँ हामी छानबिन गरेरै छाड्छौँ। अनि यहाँ म बसेर बोल्दैछु अहिले र रिपब्लिकन बोल्दैछ, केबी राई बोल्दैछ। यो कुरा सिक्किमको जनताले मनमा लिनुहोस्, मस्तिष्कमा राख्नुहोस् कि यसरी चाहिँ पहिला चाहिँ के अरे सत्तामा रहेको पार्टीलाई विपक्षमा रहँदा चाहिँ यसो गर्छु र उसो गर्छु करप्सनमा भनेर अहिले आएर चाहिँ फेरि तपाईँको विथड्र गर्दैछ आफ्नो वाचा बन्धनहरू। रिपब्लिकनले चाहिँ कदाचित त्यसो गर्नै सक्दैन। यो आज तपाईँलाई म लेखेर यसलाई ठुल्ठुलो अक्षरमा छापिदिने म है आग्रह गर्न चाहन्छु। र अनि म नागरिक समाजलाई के भन्न चाहन्छु भने, हाम्रा अति आदरणीय वरिष्ठ सिनियर उहाँहरू हुनुहुन्छ, हामी समकालीन साथीभाइहरू हुनुहुन्छ, एक कदम पछि नहट्नुहोस्, एक सुता पछि नहट्नुहोस्। आज तपाईँले भनेको साँचो भन्नुभयो, आज चिफ सेक्रेटरीले गरेको जुन तपाईँको करप्सन छ, लागेको एलिगेसन छ, उहाँहरूले जुन प्रकारले आज सिक्किमे जनता र सिक्किम राज्यको भलाइको निम्ति करप्सन गर्नु हुँदैन, आफ्नो नैतिकता पतन गरेर चाहिँ जनतालाई सेवा दिने ठुल्ठुलो जग्गामा बस्नु हुँदैन है भनेर उहाँले जुन प्रकारले एउटा राज्यको निम्ति राम्रो काम गर्नुहुँदै थियो, आज त्यस्तो राम्रो काम गर्ने चाहिँ हिम्मत गर्नेलाई नै आज लिगल नोटिस आउँछ भने साँच्चै यो सम्पूर्ण सिक्किमले, यो त उहाँ नागरिक समाजको तिन चारजनालाई मात्रै होइन है, यो चाहिँ मलाई पनि नोटिस आएको, यो चाहिँ सिक्किमको सबै पोलिटिकल पार्टीको लिडरलाई नोटिस आएको, यो सङ्घ संस्थाको सबै के अरे रिप्रेजेन्टेटिभलाई नोटिस आएको। अनि एउटा कुरा बुझिराख्नुहोस्, वर्तमान सरकारले यो चाहिँ वर्तमान मुख्यमन्त्री महोदय पीएस गोलेलाई पनि यो नोटिस आएको हो। यो सिक्किमको जनतालाई, सिक्किमको नागरिकलाई यो हेपेको हो, यो तपाईँको अन्डर एस्टिमेट गरेको यो। त्यसले गर्दाखेरि तपाईँहरू एक कदम एक सुता पनि पछि नसर्नुहोस्। रिपब्लिकन पार्टीमा जति क्षमता छ, जति शक्ति छ, जे छ, जस्तो छ, त्यो सबै नै नागरिक समाजसँग हामी छौँ, हामी सपोर्ट गर्छौँ। यो म आज दिनमा घोषणा गर्न चाहन्छु पत्रकार सम्मेलनको मार्फत। अनि एउटा कुरा म भन्छु सरकारलाई, चिफ सेक्रेटरीलाई यसरी एलिगेसन लागेको छ, इन्भेस्टिगेसन गराउनु हुँदैछ भने उसलाई निलम्बित गर्नुहोस्, पहिला सस्पेन्डमा राख्नुहोस्। अनि जब उहाँको इन्भेस्टिगेसन सक्छ र रिपोर्ट अनुसार उहाँको कस्तो हुन्छ रिपोर्ट, यदि रिपोर्टले चाहिँ उहाँको कुनै त्यस्तो एलिगेसन चाहिँ एकदम जुन लागेको छ त्यो सही होइन भने ठिक छ, उहाँलाई सर्भिसमा कन्टिन्यू गर्नुहोस्। अनि म सुन्दैछु यो महिना लास्ट हो चिफ सेक्रेटरीको, रिटायरको समय आयो अब। तर आफ्टर रिटायरमेन्ट एक्सटेन्सन चाहिँ तपाईँको सरकारले दिने काम छैन। जसमाथि एलिगेसन छ करप्सनको, एक्सटेन्सन दिने काम छैन। र अनि अर्को कुरो, रिटायर भएर पनि जबसम्म उहाँ त्यो एलिगेसनबाट मुक्त हुँदैन, उहाँले आफूलाई के अरे, मतलब यो जाँच रिपोर्ट अनुसार उहाँ चाहिँ तपाईँको एकदम बाइज्जत बरी हुँदैन, उहाँलाई सिक्किमबाट सिक्किमको जनताले सिक्किम काटेर चाहिँ जानु दिनु हुँदैन भनेर म आह्वान गर्न चाहन्छु सिक्किमको जनतालाई, विभिन्न सङ्घ संस्थालाई अनि सरकारलाई पनि। सिक्किमको जनताले अब यति हिम्मत गर्नु पर्यो, आफ्नो माटोको मालिक हुँ भन्ने जनताहरूले चाहिँ, र आफ्नै माटोमा आएर धलिमली गर्नेलाई सबक सिकाउनु पर्यो।